नेपाल सरकार, यसमा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय कुनै पनि हालतमा हामी खाता खोल्ने पक्षमा छैनौँ। यो नेपाल सरकारको हाम्रो कानुनमै व्यवस्था छ। खारेजी भइसकेको पछाडि यो नेपाल सरकारको स्वतः सम्पत्ति हुन्छ। त्यस्तो कुरालाई सरकारले के गर्छ, यो सम्बन्धितहरूलाई यातायात सेक्टरमै प्रयोग गर्ने गरी त्यो पैसा फर्काउने हो कि राष्ट्रले त्यो पैसा कुन ठाउँमा युज गर्ने हो, यो नेपाल सरकारको काम हो, यो यातायात मन्त्रालयको काम होइन। र खाता खोल्नुको अर्थ फेरि सङ्घ संस्थालाई जीवित पार्नु हो। त्यस कारणले यदि सरकारको निर्देशन भयो भने यो पैसा कुन तरिकाले कहाँ दिने र युज गर्ने त्यो एउटा कुरा हो। खाता न गृह मन्त्रालयले मलाई लाग्छ अब खोल्नुहुन्छ उहाँहरू, किनकि एउटा कमिटी छ बनेको, त्यो कमिटीमा हामी पनि छौँ, त्यो कमिटीमा गृहमन्त्री प्लस अब राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायत सबै निकाय हामी बसेर निर्णय गरेका छौँ सम्पत्ति शुद्धिकरण। र त्यस कारणले खाता खोलेर यो पैसा फर्काउने हाम्रो योजना छैन। तर यदि सरकारको निर्देशन भयो भने यो पैसा हामीले यातायात सेक्टरमा सोझै सरकारले प्रयोग गर्ने कि त्यहीहरू यातायात व्यवसायीहरू मार्फत प्रयोग गर्ने हो कि, त्यो कारणले सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिलाई दिने गरी हामीले व्यवस्थापन गरिसकेका छौँ, निर्णय गरिसकेका छौँ र त्यो निर्णय हामी देशभरैका सबै ठाउँमा पठाइसकेका छौँ।
दसैँको बेलामा ओभरलोड छतमा बसी यात्रा गर्ने का निमित्त हरेक ठाउँमा नाकाबाट बाहिरिने ठाउँमा हामी चेक जाँचको व्यवस्था मिलाउँछौँ र उहाँहरूलाई हेरासमेन्ट नहुने हिसाबले व्यवस्थित किसिमले चेक जाँच गरेर पठाउँछौँ। त्यस्तै अहिले छठ यो त्यो दसैँ तिहार र छठ पर्वको अवसरमा उपत्यकाका व्यस्त रहने व्यापारिक स्थानहरूमा सवारी साधनको चाप बढेको छ, त्यसमा पनि हामी ट्राफिक व्यवस्थित गर्ने प्रयास गरिरहेका छौँ। ट्राफिक प्रहरीले उपत्यकाको ट्राफिक व्यवस्थापन गर्नका निमित्त दुईटा कुरा आवश्यक ठानेको छ। एउटा भौतिक पूर्वाधार, जुन सडकको अवस्था, सडकमा हुने साइन सिग्नलहरू, ट्राफिक साइन र सिग्नल, ट्राफिक लाइटका कुराहरू, त्यो चाहिँ हुनु जरुरी छ। खालि ट्राफिक प्रहरीले म्यानुअली मात्रै ट्राफिक व्यवस्थापन गर्छु भनेर सम्भव छैन। 12 लाख सवारी साधन गुडिरहेको छ। हाम्रा सडक पहिलेकै हुन्। काठमाडौँ उपत्यकामा धेरै जङ्सनहरू छन्। जति जङ्सन छन् त्यसमा 4वटा बाटो छ मिनिमम, काहीँ 5 पनि छन्। दुईटा बाटो मात्रै एकचोटि चल्छ, त्यहाँ आफूले कुर्नुपर्छ। त्यसलाई अब हामीले जाम भन्ने गरेका छौँ। म भन्छु त्यो जाम होइन, पालो कुर्ने हो। त्यसैले यहाँ आउँदाखेरि पनि वा कतै हामी हिँड्दाखेरि पनि त्यो मार्जिन राखेर यदि हिँड्यौँ भने जाम भएको फिल हुँदैन। म बाटो कुरेको छु भन्ने जस्तो लाग्छ मलाई। त्यसैले आफ्नो पालो कुर्नुपर्नेमा कतिवटा जङ्सन छ, त्यति मिनट अगाडि अलिकति निस्कियो भने जामको फिल कम हुन्छ। एटलिस्ट ट्राफिक लाइटहरू हालिदिनु पऱ्यो काठमाडौँमा। अब ट्राफिक पुलिसले गरेन भन्नुभन्दा पनि हामी सबैले गर्नु पऱ्यो मिलेर। अब सडक अनुशासन पनि जरुरी छ।
चाडपर्वको समयमा सार्वजनिक यातायातको प्रयोगमा अपेक्षित रूपमा चाप वृद्धि हुने निश्चित छ। साथै यही अवसरमा अपारदर्शी एवं अनियमित कार्यहरू गरी यात्रुहरूलाई शास्ति दिने, अवाञ्छित आर्जन गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने र सडक सुरक्षालाई नजरअन्दाज गर्ने क्रियाकलापहरूमा बढोत्तरी हुने भएकोले यस्ता क्रियाकलापहरूलाई पूर्ण रूपमा निरुत्साहित गर्नुपर्ने देखिन्छ। सम्बन्धित निकायले यस विषयलाई व्यवस्थापन गर्न केही कार्यहरू गरे तापनि तत्काल कम्तीमा चाडबाड समयावधिभरि सार्वजनिक यातायात क्षेत्रमा बढी केन्द्रित भई सरल, सुलभ, व्यवस्थित बनाउन विशेष गरी विशेष जरुरी भएकोले समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय महानगरीय ट्राफिक प्रहरी शाखा महाशाखालाई ध्यान निर्देशन गर्दछ। टिकट बिक्री वितरण कार्यलाई पारदर्शी रूपमा व्यवस्थापन गर्न, रूपमा टिकट बुक भइसकेको देखाएपछि महँगोमा बेच्ने, ब्ल्याकमा बेच्ने तथा सवारीको क्षमताभन्दा बढी टिकट बेच्ने विक्रेता एवं व्यवसायलाई नियमित र गोप्य रूपमा छानबिन अनुसन्धान गरी तत्काल कारवाही गर्न र सोको जानकारी समितिलाई दिन निर्देशन गर्दछ।